सम्पूर्ण तमु गुरुङहरू एकजुट हौँ। सम्पूर्ण तमु गुरुङहरूको साझा अभियान तमुवान सहितको सङ्घीय संविधान कार्यान्वयनको लागि तेस्रो राष्ट्रिय अधिवेशन महाधिवेशन तमोयुल छौँदे गुरुङ राष्ट्रिय परिषदका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेता, आदरणीय दाई, माननीय श्रम मन्त्रीज्यू, माननीयज्यू, पूर्व मन्त्रीज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण मैले मान्यगणज्यूहरू, यस कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण जिल्लाबाट आउनुभएका प्रमुख एवं प्रतिनिधिहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी, कर्मचारी साथीहरू, कलाकार साथीहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, आज यो नाराका साथ नेपालमा रहेका गुरुङ परिवारहरूको एउटा ऐतिहासिक यो तेस्रो महाधिवेशनले नेपाललाई मात्रै नभएर सारा अन्तर्राष्ट्रलाई चिनाउने गरी आज यो ऐतिहासिक कार्यक्रमको आयोजना भएर यो अवस्थामा आइपुग्दा मैले व्यक्तिगत तर्फबाट हाम्रा सभापति रेशम गुरुङ लगायत उहाँको नेतृत्वमा रहेका सम्पूर्ण कार्य समिति, उहाँको सल्लाहकार सबैमा म धन्यवाद दिन चाहन्छु। र यो ऐतिहासिक महाधिवेशन एउटा भव्य र सभ्य रूपमा सफल रहोस्, म यही शुभकामना दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो महाधिवेशनले हाम्रो गुरुङ समाजमा तमु गुरुङहरूको यो एउटा तपाईँहरूले हामीले लगाइराखेका हाम्रा जुन वेशभूषा छ, हामीसँग आफ्नो परम्परा छ, हामीसँग आफ्नो संस्कृति छ, यसले एउटा नेपाललाई मात्रै नभएर यसले संसारलाई पनि यो हाम्रो परम्परा, हाम्रो वेशभूषाले, हाम्रो संस्कृतिले हामीलाई चिनाउने जुन एउटा हाम्रो संस्कृति छ, यसले गर्दाखेरि हामीसँग छुट्टै किसिमको यो मुलुकमा, यो संसारमा छुट्टै इतिहास रहेको मैले महसुस गरेको छु। र यो ऐतिहासिक कार्यक्रममा पक्कै पनि हामीले आफ्नो विधान र हाम्रो नीति अनुसार मैले अघि पनि भने, जुन किसिमले जुन जुन पदाधिकारीहरू, कार्य समितिहरू चयन गर्नुपर्छ, सकेसम्म सबैजनालाई समेटेर यसलाई सर्वसम्मत रूपले कार्यान्वयन गर्न सकोस्, म यो शुभकामना दिन चाहन्छु। म प्रशंसा गर्छु हाम्रा सभापति रेशम गुरुङको नेतृत्वमा रहनुभएका सम्पूर्ण कार्य समितिले जे जस्तो जसरी काम गर्नुभएको छ, उहाँको कार्यकालसम्म यो तेस्रो महाधिवेशन आउँदासम्म जसले यो तमु समाजलाई एकता बनाउन, एकजुट बनाउन जसले योगदान दिनुभएको छ, अझै पनि केही छुटफुट छ भने त्यो छुटफुट भएका सङ्घ संस्थाहरूलाई पनि एकजुट बनाउन फेरि पनि पहल हुनेछ। र जति साथीहरूले अहिलेसम्म गरेर ल्याउनु भएको छ, म उहाँहरूलाई प्रशंसा गर्न चाहन्छु, म सबैलाई सलाम गर्न चाहन्छु, सबैलाई जय नेपाल गर्न चाहन्छु, सबैलाई सलाम गर्न चाहन्छु। आज यस कार्यक्रमले हामीलाई एउटा यस्तो दम्ब दिएको छ कि यो मुलुकमा भएका जातीयताहरू मध्येबाट आज यो गुरुङ समाजले हामीलाई एउटा पहिचानका लागि हामीमा जुन एउटा ऐतिहासिक कार्यहरू अगाडि बढाइराखेको छ, यसले गर्दाखेरि पनि हामीलाई एउटा हामीले अगाडि बढ्ने एउटा दम्ब बढेको छ। तसर्थ म भन्न चाहन्छु, हामी जति पनि नेपालमा नेपाली हामी गुरुङहरू जातिहरू छौँ, हामीले आज राष्ट्रको बारेमा हामीले नेतृत्व गरिरहँदाखेरि हाम्रा आदरणीय दाईहरू हुनुहुन्छ, अग्रज दाईहरू हुनुहुन्छ। म सम्झन चाहन्छु हाम्रा डाक्टर स्वर्गीय डाक्टर हर्कबहादुर गुरुङ, उहाँले यो देशमा 14 जिल्ला, 14 अञ्चल, 75 जिल्ला, जुन यो 5 विकास क्षेत्रलाई छुट्याउने संरचना तयार गर्नुभएको एउटा उहाँको ऐतिहासिक उहाँको संरचनाहरू अहिले हामीले।
हामी जो हामी लागिराखेका छौँ, उहाँले त्यो तयार गरेर जानुभयो, उहाँ मरेर जानुभयो, तर उहाँको त्यो इतिहास कहिल्यै मर्दैन। त्यस्तै गरेर म सम्झन चाहन्छु कलाकार अमर गुरुङ, उहाँ मरेर जानुभयो, तर उहाँको हृदय, उहाँको स्वर अहिले मरेको छैन। त्यसैले हामी जन्म्यो मर्नुपर्छ, इतिहासको कामहरू गर्नुपर्छ। म आज यो नेपालमा गुरुङ समाजहरूलाई जुन अगाडि बढाउँदै गर्दा मैले आज सम्झेँ हाम्रा अनुसन्धानका प्रमुख मोतीलाल गुरुङ, त्यस्तै गरेर आइजिपी हेम गुरुङ, नेपाल सेनामा छत्रमान गुरुङ, उहाँहरूले जुन किसिमको एउटा नेपाललाई चिनाउने एउटा इतिहासको एउटा गुरुङहरूको एउटा नेतृत्व त्यो ठाउँमा पुग्नुभयो र उहाँले हामीलाई एउटा ऊर्जा बढाउनु भएको छ। त्यस्तै गरेर हामी गुरुङहरूले राष्ट्रपति नै बनाउनु खोजेका थियौँ। हामीले केबी गुरुङ दाईलाई राष्ट्रपतिको उम्मेदवारी बनाएका थियौँ। अब त्यो त्यस्तै भयो त हामी सबैलाई थाहा छ। तथापि मैले भन्न खोजेको कुरो के हो भने नेपालमा रहेका हामी जति पनि गुरुङ समाजहरू छौँ, हामी कुनै पनि ठाउँमा कमी कमजोरी छैन भन्ने कुरो मैले आफूले महसुस गरेको कुरो यहाँहरूलाई अनुरोध गरेँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो तमु समाजको भेलाले एउटा अहिले हामीले जुन यो नारा बनाएका छौँ, तमुवान सहितको सङ्घीय संविधान कार्यान्वयनको लागि तेस्रो राष्ट्रिय महाधिवेशन भनेर, यो तमुवानको भेलाले हामीले यो जुन 2072 निर्माण गरेको संविधानलाई कार्यान्वयन गर्नको निमित्त र यो संविधानमा संशोधनको प्रस्तावहरू आइरहेको अवस्थामा आज यो भेलाले त्यो संविधानमा पनि हामीले हाम्रो आफ्नो संविधानमा हाम्रा कुराहरू राख्न, संशोधनमा लान सकिने खालका कुराहरू यहाँबाट पनि त्यस्ता खालको कुराहरू विचारहरू पनि यो महाधिवेशनबाट आउन सकोस् भन्ने म यहाँहरूसँग अनुरोध गर्दै, मेरो आजै काठमाडौँ जानुपर्ने भएकोले, मेरो अलिकति हतार भएकोले म यहाँहरूसँग हाँसखेल गरेर रमाइलो गरेर यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्ने उद्देश्यले यहाँ आउँदा आउँदै मैले काठमाडौँ जानुपर्ने भएकोले मैले यहाँबाट म यहाँहरूसँग बस्न सकिनँ, बस्न पाइएन। तसर्थ म यहाँहरूसँग बिदा लिन चाहन्छु। पुनः यो तेस्रो महाधिवेशन भव्य र सभ्य रूपमा सम्पन्न रहोस्। म हाम्रा सभापति रेशम गुरुङज्यूको नेतृत्वमा रहेको कार्य समितिले सम्पूर्ण काम कारबाहीको जति गर्नुभएको छ, उहाँसम्म आउनको पूर्व उहाँभन्दा अगाडिका कार्य समितिले जति काम गरेर ल्याउनु भयो, त्यस पछाडि तपाईँको नेतृत्वमा आएर जति काम गर्नुभयो, म तपाईँहरूको काम कारबाहीप्रति म प्रशंसा गर्न चाहन्छु। म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र फेरि पनि आज यो तेस्रो महाधिवेशनले त्यस्तै किसिमको निष्पक्ष ढङ्गबाट भव्य र सभ्य रूपमा कार्य समितिहरू गठन रहन सकोस्, यो महाधिवेशनले नयाँ योगदान दिन सकोस्, यो महाधिवेशनले नयाँ दम्ब दिन सकोस्, म यही शुभकामना दिँदै म यहाँहरूसँग बिदा लिन चाहन्छु। हस्त नमस्कार, नमस्कार, नमस्कार। जय नेपाल।
हस्।